नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम साझा नेपाल तपाईँहरूले देशैभरिका सामुदायिक रेडियोका साथसाथै हाम्रो सामाजिक सञ्जालहरूबाट पनि हेर्न अनि सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी विशेष गरेर युवा वर्गहरूमा आध्यात्मिक जागरण कसरी अभिवृद्धि गर्न सकिन्छ र सबैलाई माया, ममता, स्नेह र अन्यायको अन्त्य गर्नको लागि समतामूलक समाज निर्माणको लागि विशेष गरेर धार्मिक आध्यात्मिक गुरुहरूको भूमिकाको बारेमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। साथै हाम्रो समाजमा रहेका विभिन्न हानिकारक परम्परागत अभ्यासहरूको अन्त्यका लागि विशेष गरेर धार्मिक गुरुहरूले आफआफ्नो समुदायमा कसरी काम गर्नुपर्दछ, कसरी सन्देशहरू प्रवाह गर्नुपर्दछ, जसले गर्दाखेरि हाम्रा विभिन्न हानिकारक परम्परागत अभ्यासहरू अन्त्य भई हामी हाम्रो सफलताको दिशामा हामी अगाडि बढ्न सक्दछौँ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हामी त्यस्तो विज्ञ व्यक्ति जो यो विषयमा लामो समयदेखि अभियान सञ्चालन गर्दै आउनुभएको छ, हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम, विश्व ओमकार एकता अभियानको प्रमुख हुनुहुन्छ। देश विदेशमा प्रखर प्रवचनकर्ताको रूपमा, आध्यात्मिक गुरुको रूपमा प्रसिद्ध हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रम साझा नेपालमा।
दीपकजी धन्यवाद छ, नमस्कार छ। र यो सीआईएनका माध्यमबाट साझा नेपाल कार्यक्रममा बोलाउनु भयो, यसका श्रोता पनि दर्शक पनि दुवै होइन, दुवै मित्रहरूलाई धेरै धेरै शुभकामना।
हजुर,
सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, स्पेसली युवा भन्नुभयो मलाई साह्रै मनपर्ने युवाहरूलाई सबैलाई मेरो शुभकामना छ। र यो साझा नेपाल भन्नुभयो, साझा नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, सौम्य नेपाल, सुखी नेपाल होइन, शान्त सौम्य सौन्दर्ययुक्त सद्भावपूर्ण हामी सबैको परिकल्पना पनि त्यो हुनुपर्छ र परिकल्पनामा प्रतिबद्धता पनि हुनुपर्छ।
हजुर हजुर। भर्खरै अब तपाईँ विभिन्न देशहरूमा पुगेर प्रवचन गरेर आउनुभयो। अब त नेपाल भूगोलमा मात्र सीमित भएन होला। नेपाल त तपाईँले धेरै ठाउँमा पाउनुभयो होइन, जहाँ जानुभयो त्यता नेपाल पाउनुभयो।
अब त जहाँ जहाँ, अब त कस्तो अवस्था भयो दीपकजी, जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल भन्नुपर्ने अवस्था आयो।
हजुर
तर यो जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल भन्दै गर्दा यसको मतलब नेपाल छाडेर जाऊ पटक्कै भन्न खोजेको होइन। यो अब यो नारा भन्नुहोस् या प्रार्थना भन्नुहोस् या सन्देश भन्नुहोस्, यो चाहिँ मैले विदेशमा बसेका नेपालीहरूलाई, म 2 हप्ता पहिले अमेरिकामा थिएँ, सो don't forget Nepal भन्ने बेलामा मैले जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल भनेर त्यहाँ युवाहरूको बिचमा, बच्चाहरूको बिचमा हरेक तहमा मेरा क्याम्पहरू, सत्सङ्गहरू, गोष्ठीहरू, सेमिनारहरू, विभिन्न प्रकारका औपचारिक अनौपचारिक कार्यक्रम हुन्थे। तीमध्ये एउटा मूल कार्यक्रम चाहिँ समर कल्चरल स्पिरिचुअल क्याम्प, जसमा तपाईँको मोटामोटी 6 वर्षको बच्चादेखि लिएर 22सम्मका बच्चाहरू त्यसमा सहभागी हुन्थे।
हजुर
त्यसलाई अलग अलग ग्रुप बनाइएको हुन्थ्यो। 2 हप्ताको पुरा तपाईँको प्रोग्राम थियो यो समर कल्चरल प्रोग्राम। यो चाहिँ डालसमा थियो र त्यहाँ मैले दिएको जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल।
हजुर। अब त्यति टाढा गुरुलाई बोलाएर प्रवचन लिने भोक त जागेछ नि त त्यहाँ होइन, नेपाली समुदायलाई अथवा विदेशकै जसलाई चाहिँ यो पूर्वीय दर्शन, ज्ञान, योगको कुरा छ।
यो त के छ भने दीपकजी धन्यवाद, बाहिर गएका साथीहरूमा जस्तो म्यानमार भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, भुटान भन्नुहोस्, बर्मा भन्नुहोस्, अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड, मैले सबै मुलुकको बराबर भ्रमण गरेको छु। बाहिर गएका मानिसहरूमा चासो जागेको छ र चासो जाग्नुपर्छ। र त्यो चासो जागेको बेलामा जस्तो तपाईँको यति राम्रो कार्यक्रम साझा नेपाल, उनमा त्यो साझा भावना, सद्भावना, त्यो सौन्दर्य, that's what my country होइन।
हजुर, हो,
अहिले भर्खर बिहानमा एउटा काठमाडौँ युनिभर्सिटीको कार्यक्रममा थिएँ र त्यहाँकै विदेशी मित्रहरू पनि थिए। मैले भन्दै थिएँ नेपाल त युनिक कन्ट्री हो, वैदिक झन्डा हामीसँग छ, वैदिक हलिडे स्याटरडे हामीसँग छ, वैदिक क्यालेन्डर हामीसँग छ, वैदिक पद्धतिहरू हामीसँग छन्, वैदिक जीवन दर्शन हामीसँग छन्। Nepal is a very divine and very distinct country भनेर चाहिँ मैले उहाँसँग कुरा गरेको थिएँ। त यो विदेश गएका नेपाली साथीहरू भनेको अब यो ठुलो शक्ति हो त्यो। र त्यो शक्तिलाई अब नेपालमुखी कसरी बनाउने, अब यो फिजिकल डिस्टेन्सको कुनै भ्याल्यु छैन।
हजुर
अब अब जो जहाँ बसे पनि फेरि यो डिजिटल वर्ल्ड, अब यो आर्टिफिसियल इन्टेलिजेन्स झन् झन् त्यसमा पनि तपाईँको त कामै नेटवर्कको कुरा हो।
हजुर
तपाईँको त अब त कम्युनिटी नेटवर्क भनेको त that is means कुन कम्युनिटी, अब अमेरिका पनि हाम्रो कम्युनिटी भइसक्यो।
हजुर छन् छन् हजुर
अब तपाईँको 5-7 लाख नेपालीको कुरा गरिराखेका छन्, अझ कसैले होइन त्योभन्दा बढी छ भन्छन्, टेक्सासमै 1 लाख नेपाली भइसक्यो भन्छन्।
हजुर
त्यसले गर्दा चाहिँ कम्युनिटी पनि अब नेपालमा पनि कम्युनिटी छ, बाहिर पनि कम्युनिटी छ। यो नेपाली भावना चाहिँ धेरै ठुलो कुरा हो। त्यही भएर चाहिँ बाहिर नजानु सही, सकेसम्म नेपालमै सम्भावना खोज्नु सही। नेपालकै स्कुलमा, नेपालकै कलेजमा, नेपालकै विश्वविद्यालयमा, नेपालकै खेतमा, नेपालकै बारीमा, नेपालकै नदीनालामा, नेपालकै चुचुरामा, नेपालकै गुफामा कहाँ त्यो बन्जी जम्पिङ गरेर हुन्छ कि राफ्टिङ गरेर हुन्छ कि जडीबुटी फलाएर हुन्छ कि तरकारी फलाएर हुन्छ कि फलफुल फलाएर हुन्छ कि, नेपाल जस्तो देश त म नेपाली मात्र भएर भनेको होइन, मैले पुरा विश्वको भ्रमण गरेको छु। नेपाल जस्तो देश त संसारमा छँदै छैन।
हजुर
त्यस कारण यहाँको माटो पवित्र छ, जर्रा जर्रा कण कण अणु अणु पत्ता पत्ता पवित्र छ। And at the same time that is quite potential. पवित्र मात्र भनेर पनि पुगेन नि, त्यो आध्यात्मिक भावना कुरा। The question comes of productivity, economy, म्हणजे प्रोडक्टिभ पनि छ यो देश। हामी त्यो कुरालाई पनि बुझौँ। तर बाहिर गएका नेपाली साथीहरूलाई यो नेपालले तपाईँलाई पर्खेर बसिराखेको छ है, जहाँ बसे पनि नेपाल नभुल्नुहोस् है। किनकि तपाईँ पनि जहाँ गए तापनि फाइनली what you are, तपाईँ चाहिँ नेपाली, तपाईँ सेकेन्ड सिटिजन हो, तपाईँ अमेरिकन हो, तर तपाईँ चाहिँ सेकेन्ड ग्रेडको हो। तपाईँ नेपाली अमेरिकन हो, तपाईँ नेपाली ब्रिटिस हो, तपाईँ नेपाली अस्ट्रेलियन हो, अनि you are already certified. त्यही भएर तपाईँले नेपाल भुल्न पाउनुहुन्न। र अहिले नेपालीहरूमा त्यो भावना जागेको छ, ठाउँ ठाउँमा मन्दिर बनेको छ, ठाउँ ठाउँमा पाठशाला बनेका छन्, ठाउँ ठाउँमा शिविर लाग्दैछन्, ठाउँ ठाउँमा विभिन्न प्रकारका चाहिँ कार्यक्रमहरू अहिले सञ्चालन भइरहेका छन्। त्यसमा हामीहरूको पनि दायित्व छ।
हजुर, आफ्नो पहिचानको बारेमा, आफ्नो पहिचानको महत्त्व बुझाउन सकियो भने नै यहाँले भनेको जस्तै भोलि देशको माया गरेर विश्वको जुनसुकै ठाउँमा भए पनि हाम्रो संस्कृति, हाम्रा भाषा, हाम्रो देशका कला, ती सबैको संरक्षणमा युवाहरूको भूमिका हुन जान्छ। र
अनि यो पहिचानमा पनि फेरि दीपकजी के छ भने हामी नेपालीको त विशेषता त त्यही नै हो नि।
हजुर
हामी त हाम्रो पहिचानको चिन्ता गर्ने बेलामा अरूको पहिचानको निन्दा गर्दैनौँ। हामी हाम्रो पहिचानको लागि आफ्नो लगानी गर्ने बेलामा आफ्नो बौद्धिक लगानी, आर्थिक लगानी, शैक्षिक लगानी, राजनीतिक लगानी, कानुनी लगानी जे जे गर्छौँ नि त्यो गर्ने बेलामा सबैको पहिचान विश्व त सुन्दर छ। किनकि विश्वको that's what the beauty of the world, diversity भन्छन् नि।
हजुर
अमेरिका अमेरिका जस्तो लागोस्, ब्रिटिस ब्रिटेन ब्रिटेन जस्तो लागोस्, नेपाल नेपाल जस्तो लागोस्, अझ नेपालमा पनि पहाड पहाड जस्तो लागोस्, म दाङ जिल्ला मेरो जन्म, मेरो जोगी जीवन मेरो दाङ दाङ जस्तो लागोस्, अनि झापा झापा जस्तो लागोस्, दार्चुला दार्चुला जस्तो लागोस्। यो जुन विविधता छ नि, डाइभर्सिटी, नेपालको त डाइभर्सिटी यति हाई छ कल्चरल लेभलमा, सोसियल लेभलमा, ट्रेडिसनल लेभलमा, एजुकेसनल लेभलमा, फिजिकल लेभलमा, त्यो एभ्री लेभलमा जुन नेपालको त्यो विविधता छ नि, त्यो विविधता हाम्रो ठुलो धन हो।
हजुर
त्यही भएर हामी नेपालको पनि विविधतायुक्त पहिचानलाई हामीले सम्मान गर्नुपर्छ, विश्वको पनि विविधतायुक्त सौन्दर्यलाई सम्मान गर्दै हामी नेपाली, हामी सानो देशमा छौँ, तर पनि हिमाल हाम्रै हो, बुद्ध हाम्रै हो, पशुपतिनाथ हाम्रै हो। दुनियाँमा यसको बारेमा थाहा नपाउने समाज कोही छैन। यो जति सानो भए तापनि वीर गोर्खाली भनेपछि दुनियाँ तर्सने देश हाम्रै हो।
हजुर। अब अलिकति केही भनौँ न, केही हानिकारक परम्परागत अभ्यासहरू जसका कारण चाहिँ अब आलोचना गर्नेहरूले नि अब यस्ता कुरीतिहरू धेरै छन् यो पूर्वीय धर्महरूमा, दर्शनहरूमा भन्ने कुराहरू भन्ने नि गर्छन् होइन। अब अलिकति पहिला पनि यहाँबाट हामीले धेरै कुराहरू सुनेका थियौँ। हाम्रा हानिकारक परम्परागत अभ्यासहरूको अन्त्यको लागि त्यसलाई संशोधन गर्दै, परिमार्जन गर्दै सबैको न्याय होस्, सबैले समानता प्राप्त गरोस् भन्ने हिसाबले चाहिँ हामी कसरी अगाडि बढ्नु पर्ला?
यो मात्र दीपकजी के छ भने तपाईँको रेडियोलाई फेरि धन्यवाद ज्ञापन गर्दै केही शिक्षाका कुरा छन्, केही संस्कारका कुरा छन्, केही संचेतनाका कुरा छन्, केही सामाजिक हाम्रा जीवनका कुरा छन्। यसमा चाहिँ हामी सावधान बन्नै पर्छ। यसमा हामी सावधान बन्नुपर्छ, यसमा हामी उदार बन्नुपर्छ। तपाईँले डक्टर कहाँ गएको बेलामा रोग लुकायो भने तपाईँको उपचार कहिले हुने हो? You have to be frank.
अथवा बच्चाले अथवा किशोरले अथवा युवाले आफ्नै आमासँग, आफ्नै बुवासँग, आफ्नै हजुरआमा, आफ्नै हजुरबुवासँग कुरा लुकायो भने उसको लाइफमा ट्रान्सफर्मेसन कसरी हुने हो, होइन?
हजुर।
सोझो कुरा भन्नुपर्दा अहिलेको जवान ठिटाठिटीहरूले, किशोर किशोरीले आवश्यक परेको बेलामा, अप्ठ्यारो परेको बेलामा आफ्नै घरमा आफ्नो बुवालाई, मामालाई, काकालाई आफ्नो मोबाइल देखाउन सकेनन् भने यो लुकेर बाँच्ने जिन्दगीले अन्त्यमा उनले कुन पोइन्टमा पुर्याउने हो? त्यही भएर चाहिँ त्यो उदारता हामीमा चाहिन्छ। त्यो फेस गर्ने भन्छ नि, त्यो फेस गर्ने त्यो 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 कन्फिडेन्स हामीमा चाहिन्छ।
हजुर।
म त्यो भन्न चाहन्छु। अब विकृतिका कुरा त छन्, हेर्नुहोस्, त्यसलाई अब हामीले त्यसलाई हेर्नुपर्छ। हामीसँग अब सामाजिक रूपमा अझै पनि कतै नारी हिंसाका समस्या छन्, अझै पनि कतै बाल हिंसाका समस्या छन्, अझै पनि जातिपातीका समस्या छन्, अझै पनि तपाईँको सामाजिक रूपमा तपाईँको वर्गीय विभाजनका कुरा छन् र हामीसँग यस्ता कैयौँ कुराहरू छन्। फेरि राजनीतिक रूपमा झन् आजभोलि पाखण्ड सुरु भएको छ अनेक प्रकारको, होइन?
छन्।
यो पार्टी त्यो पार्टी, पार्टीमा पनि यो समूह त्यो समूह, मान्छेले मान्छेलाई तपाईँको घृणा गर्ने खालका, विद्वेष गर्ने खालका यस्ता कुरा बढेका छन्। अब झन् भएन भने अहिले यो डिजिटल टेक्नोलोजीले विकृतिको मात्रै कुरा, अहिलेको त्यो पुरानो विकृतिभन्दा डरलाग्दो त अहिलेको छ यो डिजिटल कालो कलियुग। मैले यसलाई कालो मोबाइल भन्छु, होइन, कालो कालो भूत भन्छु।
हजुर।
कालो कलियुगमा आएर झन् तपाईँको चाहिँ यही मोबाइलको कारणले तपाईँको फ्यामिली तपाईँको चाहिँ ब्रेकडाउन हुने, श्रीमान श्रीमतीको बिच झगडा हुने, आफ्नो मोबाइल लुकाउनु पर्ने, एभ्री डे एभ्री नाइट तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने, यी सबै जुन कुरा छन् मोबाइलले जुन किसिमले घर घरमा मान्छे मान्छेलाई अलग बनाइदियो, मान्छे मान्छेलाई त्यो त्यो परिवार भन्छ नि, त्यो कनेक्टेडनेस, त्यो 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 इन्टरडिपेन्डेन्स, एकले अर्कालाई सम्मान गर्ने, विश्वास गर्ने हरायो।
हजुर।
मोबाइल फ्री डिनर कहिले गर्ने, मोबाइल फ्री लन्च कहिले गर्ने भन्ने खालको कुराहरू आइसके। त्यसले गर्दा चाहिँ विकृतिका अनेक रूप छन्। केही विकृति हिजोका हाम्रा केही संस्कृतिसँग जोडिएका छन्, केही हाम्रा सामाजिक परिवेशले जन्माएका छन्, केही विकृति राजनीतिले जन्माएका छन्, केही विकृति अहिलेको यो मोडर्न एआई, आर्टिफिसियल इन्टेलिजेन्स, कालो मोबाइलले जन्माएको छ। यी सबैसँग हामी सावधान हुनुपर्छ। र त्यसमा तपाईँले मलाई गुरु भन्ने शब्द गर्नुभयो, त्यो नाताले मैले भन्नुपर्दा म शिक्षा क्षेत्रमा छु। हिन्दू विद्यापीठ नेपाल, गुरुकुल आदि, शान्ति सेवा आश्रम आदि, अनाथालय आदि, वृद्धाश्रम आदि, युवा केन्द्रहरू, दलित सेवा केन्द्रहरू म काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा हरेक ठाउँमा यी कार्यहरू भइरहेका छन्। म आफै फेरि विश्व ओमकार एकता महाअभियानको पनि प्रमुखको नाताले सबैलाई जोड्ने हामी काम गरिरहेका छौँ। हामीले जबसम्म विकृतिलाई हामीले एड्रेस गर्दैनौँ, माथि माथि ठुलो ठुलो कुरा गरेर पानीमाथि ओभानो भएर हामी कहीँ पुग्न सक्दैनौँ। घरेलु हिंसा बन्द हुनुपर्छ, बाल हिंसा बन्द हुनुपर्छ, नारी अपमान, नारी घृणा आदि इत्यादि त्यो बन्द हुनुपर्छ, जातीय विद्वेष बन्द हुनुपर्छ, जिल्ला जिल्ला क्षेत्र क्षेत्रका नाममा, पार्टी गुट उपगुटका नाममा त्यस्ता खालका विद्वेष घृणा त्यो बन्द हुनुपर्छ। आजभोलि आएका विभिन्न प्रकारका धार्मिक समूहहरू, सम्प्रदायहरू, त्यसको माध्यमबाट सुरु भएका वितण्डाहरू त्यो बन्द हुनुपर्छ। र युवावर्गमा देखिएको विभिन्न प्रकारको निराशा, खिन्नता, यो सबै खालको अथवा चाहिँ आजभोलिको यो पश्चिमेली अन्धानुकरण, यो मेटेरियलिस्टिक टाइप अफ अट्र्याक्सन, यो क्रेज, यसलाई हामीले रोक्न सक्नुपर्छ। यो मोबाइलबाट आएका विभिन्न प्रकारका समस्यालाई रोक्न सक्नुपर्छ। यसमा चाहिँ म शिक्षासेवीका नाताले भन्नुहोस्, धर्मसेवीका नाताले भन्नुहोस्, या शुद्ध नेपालीको भाषालाई I feel my responsibility, र सबले त्यो रेस्पोन्सिबिलिटी फिल गर्नुपर्छ र रेस्पोन्सिबल्ली एक्ट गर्नुपर्छ।
हजुर, हाम्रा अब विभिन्न चाडपर्व छन्। अहिले हामी तिजको बेलामा भइरहेको बेलामा तिजमा चाहिँ विशेष गरेर चेलीबेटीहरूले आफ्ना पीडा साथी सङ्गीहरूसँग पोख्ने, माइत गएर घरमा भइरहेका दुःखहरू बिसाउने, होइन, अब मिठो मसिनो खाने दरका रूपमा ती सबै संस्कारहरू पुरानो रूपमा चल्दै आएका छन् र ती संस्कार संस्कृतिलाई अझ समय सापेक्ष कसरी अगाडि बढाउनु पर्ला, होइन? अहिले आइरहेको कुरा उत्साह देखिन्छ, देश विदेश सबैतिर तिजमा नाचिरहेको हुन्छ, होइन? यसलाई अलिकति सकारात्मक रूपमा लिएर जाँदाखेरि अझ हामीले कसरी अगाडि बढ्नु पर्ला, जसले चाहिँ महिलालाई एउटा भनौँ न देवी शक्तिको रूपमा हामी पुज्दै आएका छौँ, उहाँहरूको स्थान अझ उच्च होस्, उहाँहरूको अधिकार अझ सुनिश्चित होस्।
दीपकजी, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धेरै मार्मिक कुरा गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो सीआईएनलाई धन्यवाद। यो त के छ भने म कहिलेकाहीँ सोध्छु कि त्यो स्पेसली मलाई I feel very emotional के म विदेशतिर गएको बेलामा कस्तो हाम्रा ऋषि महर्षि, हाम्रा पूर्वजहरू, पुर्खाहरू के त्यो च्यातिएको टोपी लगाउने पुर्खाहरू भनौँ न एकछिनको लागि, त्यो च्यातिएको दौरा सुरुवाल लगाउने हाम्रो पुर्खाहरू, उकाली ओह्राली गर्ने पुर्खाहरू कति दार्शनिक, कति दूरदर्शी, कति सूक्ष्मदर्शी, Such a great scholar कि कस्तो हामीले त्यो स्कलर भनेको प्रोफेसर भनेको युनिभर्सिटीको डिग्रीमा सर्टिफाइड गरेको मान्छे भन्न थाल्यो, त्यो होइन के, त्यो त माटोमा खेलेर हावाले पानीले उकालीले ओह्रालीले बनाएको त्यो सेल्फ के भनौँ त्यो self certified professor, self certified scholar हाम्रा पुर्खाहरू थिए। त्यही भएर दसैँ आयो, तिहार आयो, लोसार आयो, छठ आयो, माघी आयो, तिज आयो, आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने, तपाईँको विभिन्न प्रकारको नाग पूजा, काग पूजा, भ्यागुता पूजा, अनेक प्रकार, जाडोमा जाडो पाराको फेस्टिभल, गर्मीमा गर्मी पाराको फेस्टिभल, तराईमा तराई पाराको, पहाडमा पहाड पाराको, खाने कुरा त्यस्तै, लगाउने कुरा त्यस्तै, कुन बेला अम्बा हो, कुन बेला आँप हो, कुन बेला कुन कुराको पात हो, यो सब हेर्दा चाहिँ अहिले तपाईँको मैले अमेरिकामा अहिले भर्खर भनेको तपाईँहरू डिप्रेसन सिप्रेसन सबै विदेशी रोग हो भने मैले उहाँहरूलाई त मैले त्यो अब एक एन्करेज गर्न भनेको, अलि एन्करेज गर्न पनि झाँको झार्ने भन्छ नि गाउँले भाषामा, झा के तपाईँ नाटक गरिराख्या, डिप्रेसन फ्रस्ट्रेसन तातो न छारो भनेर चाहिँ हाँसो हाँसो पऱ्यो।
खानेकुरा त्यस्तै, हजुर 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 हजुर
हाम्रो नेपालमा खै हाम्रो आमालाई कहिले डिप्रेसन भएन, हाम्रो भाउजूलाई कहिले डिप्रेसन भएन, हाम्रो दिदीलाई कहिले डिप्रेसन भएन। उहाँहरू पैदल हिँड्नुभयो, घन्टौँ हिँड्नुभयो, हामी पनि हिँड्यौँ, उकाली ओह्राली गर्नुभयो, खेतमा काम गर्नुभयो, बारीमा काम गर्नुभयो, माइत भन्नुभयो, घर भन्नुभयो, जाडो भन्नुभयो, गर्मी भन्नुभयो, उहाँहरूलाई कहिले डिप्रेसन भएन। के हो डिप्रेसन भयो अरे, फ्रस्ट्रेसन भयो अरे, स्ट्रेस भयो अरे, सारा विदेशी रोग हो यो वनको बाघ होइन, सारा मनको बाघ हो, खबरदार भनेर मैले त्यसरी अलिकति उहाँलाई कन्फिडेन्स बिल्डअप गर्नका लागि खबरदार, यो विदेशी रोग पालेर नेपाललाई फेरि मेसेज पठाएर मलाई स्ट्रेस भइरहेछ, डिप्रेसन भइरहेछ गर्न पाउनुहुन्न। हाम्रा दिदी बहिनीहरू बिहान 4 बजे उठेर भाले के अरे भालेको डाको होइन के अरे, अन्त त्यो बिहानको आवाज भाले नबास्दै उठेर ढिकी जातो पनि गरेकै हो, पात पनि टपरी पनि घाँसेकै हो, तपाईँको चाहिँ घाँसपात पनि गरेकै हो, उकाली ओह्राली पनि गरेकै हो।
हो, भाले नबास्दै
दसैँ सकिने पाछे नै तिहार आयो, तिहार सकिने पाछे नै फेरि तपाईँको छठ आयो, छठ सकिने पाछे नै फेरि माघी आयो, माघ सकेको छैन फेरि वैशाख आयो, वैशाख सकेको छैन फेरि अक्षय तृतीया आयो, अक्षय तृतीया सकेको छैन फेरि तपाईँको चाहिँ के अरे चाहिँ हरिबोधिनी हरिशयनी आयो, हरिशयनी सकेको छैन फेरि तपाईँको जनी पूर्णिमा आयो, ऋषि तर्पणी आयो, फेरि यो तपाईँको तिज आयो। ओ my God, यो त कस्तो रहेछ, मान्छेलाई पोजिटिभली यसरी एङ्गेज गरिदिएको रहेछ। डिप्रेसन, फ्रस्ट्रेसन, स्ट्रेस, एङ्जाइटी, विदेशी रोगको, नक्कली रोगको नक्कले पाराको लागि त स्पेसै रहेनछ। त्यहाँ त हावासँग खेल्ने, माटोसँग खेल्ने, गाउँलेसँग खेल्ने, अनि माइत पनि जाने, दाइसँग रुने, भाइसँग रुने, दिदीसँग रुने, श्रीमतीसँग सरी भन्ने, श्रीमानसँग सरी भन्ने, आफ्नो मान्यजनसँग आशीर्वाद दिने। तपाईँले कुरा गरेर त डिप्रेसन कहाँ रहन्छ ल भन्नुहोस् न।
रहँदैन। हजुर
तपाईँले कुरा मात्र गर्नुहोस् न बाबा, श्रीमतीसँग कुरा गर्ने पर्व राख्नु परेन, श्रीमानसँग डायलग गर्ने, संवाद गर्ने पर्व हामीलाई चाहिएन, दाइ र भाइले दिदी बहिनीले कुरा गर्ने पर्व हामीलाई चाहिएन।
पर्यो।
आफ्ना गाउँका हजुरबुवा हजुरआमासँग मामा काकासँग भेटेर भलाकुसारी गरेर आशीर्वाद दिने, आफ्नो मनका सुख दुःखका कुरा भन्ने, उनले पनि सुख दुःखका कुरा भन्ने। अहिले भर्खरमा एकजना आमालाई भेटेर आउँदैछु, अब उहाँ अलि 80-85 भन्दा बढीको हुनुहुन्छ, बाबु कुरा गर्ने मान्छे कोही छैन भन्नुभयो काठमाडौँमा, मेरो अमेरिकाको मित्रको आमा होइन, म त्यही नाताले एकदम मेरो क्लोज मेरो फ्यामिली होइन, म उहाँका भेटेर आएँ।
हजुर हजुर
अब समस्या त्यही छ, परिवार सारा अमेरिकामा छ। मैले भने आमा केही व्यवस्था गर्नु पऱ्यो भने, छोरालाई पनि भने केही त गर्नु पऱ्यो व्यवस्था, किनकि यो उमेरमा त कुरा मात्र गर्न पायो भने आधा रोग निको हुन्छ।
हजुर हो नि,
अब यो तिज भनेको वास्तवमा त्यही संवाद हो। हामीले हरेक चाडबाडलाई त्यसलाई वैज्ञानिक पक्ष के हो, दार्शनिक पक्ष के हो, सामाजिक पक्ष के हो, आध्यात्मिक पक्ष के हो, वैश्विक पक्ष के हो, त्यसको सामाजिक रूपान्तरणको पक्ष के हो, त्यसलाई समग्रमा हामीले हेर्नुपर्छ। केवल तिजका लागि तिज मनायो भने त्यसले हामीले बेकार पैसा खर्च गराउँछ, हाम्रो टाइम खर्च गराउँछ, बेकारमा तडक भडक गराउँछ, केही फाइदा छैन। तर त्यसलाई वैज्ञानिक, धार्मिक, सामाजिक, मनोवैज्ञानिक, वैश्विक, अल साइन्टिफिक, अल प्र्याक्टिकल आस्पेक्टमा हेऱ्यो भने श्रीमानले श्रीमतीप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने, श्रीमतीले श्रीमानप्रति आफ्नो प्रेम ज्ञापन गर्नुपर्ने, भगवान शिवको आशीर्वाद लिएर, भगवान शिवको आशीर्वाद लिएर मेरो परिवारको भलो होस्, मेरो श्रीमानको भलो होस् भनेर श्रीमतीले आशीर्वाद दिने। इन अदर त श्रीमतीले आशीर्वाद दिने चाडो नि हो त होइन।
हो
शिवलाई पनि बसमा गरेको नि पार्वतीले आफ्नो तपस्याबाट, यानि कि ओ my God, सङ्कल्पभन्दा ठुलो कुरा त केही रहन्छ नि दीपकजी।
हजुर।
अब यो कुरा तपाईँले साइकोलोजीमा the positive attitude, the positive determination can make everything possible भन्दा हामीलाई चाहिँ हो है, oh my God, we have to have positive emotion भन्दा हामीलाई राम्रो लाग्ने। तर माता पार्वतीले गरेको के हो? त्यही होइन, पोजिटिभ इमोसन होइन, पोजिटिभ एटिच्युड होइन, बस दिदी बहिनीमा त्यही छ।
यो तीज भनेको पोजिटिभ इमोसन हो, पोजिटिभ एटिच्युड हो। अब यसमा रहेका केही विकृति, आवश्यकताभन्दा बढी खाने, आवश्यकताभन्दा बढी नक्कल पार्ने, आवश्यकताभन्दा बढी तपाईँको होटलमा गएर गाउँमा गएर नाच्नुपर्ने, रुखमुनि गएर नाच्नुपर्ने, होटलमा गएर नाच्ने, अनि नाच्ने बेलामा पनि फेरि 5 स्टार होटल हो कि 1 स्टार होटल हो कि अथवा के हो, फेरि पार्टी प्यालेस हो कि त्यहाँ फेरि क्याटेगराइज गरिदिने, यो विखण्डन चाहिँ अहिले हाम्रो लागि सुपाच्य भएन, यो हाम्रो संस्कृतिमूलक भएन। तीज त जोडिने चाड हो नि त।
हजुर, यो भोकै बस्नु चाहिँ भनौँ न निराहार व्रत बस्नुहुन्छ नि, त्यो चाहिँ कतिको सही हो? तपाईँ अब योगीको हिसाब।
यो सही र दीपक, यो सही र गलत कस्तो भने सब समय सापेक्ष हो कि।
हजुर
माता पार्वती भोके बस्नुभयो, व्रत बस्नुभयो होइन? माता पार्वती व्रत बस्नु, व्रत के थियो? सङ्कल्प। व्रत भनेको सङ्कल्प पनि हो नि, डिटर्मिनेसन त।
हजुर हजुर।
जबसम्म भगवान शिवको दर्शन पाउँदैन तबसम्म मैले मेरो तपस्या छाड्दिनँ भन्नुभयो। उहाँ त व्रत बस्नुभयो। माता पार्वतीको साधना व्रत प्रधान थियो। अहिले हाम्रो व्रत प्रधान भएन, निराहार प्रधान भयो। निराहार बस्नु भनेको उपवास भयो। अहिलेको हाम्रो समाज उपवास प्रधान भयो। माता पार्वतीको साधना चाहिँ व्रत प्रधान थियो। व्रत भनेको यो मनोविज्ञान हो, उपवास भनेको स्वास्थ्य विज्ञान हो। उपवासको सम्बन्ध, निराहारको सम्बन्ध शरीरसँग बढी छ, व्रतको सम्बन्ध मनसँग बढी छ। माता पार्वती त नाच्नु भएन, गाउनु भएन, उहाँ त व्रत बस्नुभयो। अब तपाईँ व्रत बसेको बेला त गुफामा तपाईँ बस्नुहोस्। हाम्रा लामाहरू कैयौँ बसेकै छन्, अहिले पनि तपाईँका हिमालयको गुफामा कैयौँ बसेकै छन्। नेपालमा तपाईँको सरदारी महाप्रभुको इतिहास 100 वर्ष मात्र भयो, गलेश्वर बाबाको इतिहास पनि 100-125 मात्र हो। बालागुरु शरणानन्द भन्नुहोस्, खप्तड बाबा 6-6 महिना तपाईँको खप्तडमा गएर एक्लै बस्थे रे, केही पनि खान्न थियो रे। यो अस्ति मात्र तपाईँको 25 वर्ष पहिलेको कुरा, धेरै पुरानो कुरा पनि होइन। शिवपुरी बाबाको पनि मोटामोटी मेरो ख्यालले 40-50 भन्दा पहिलेको कुरा होइन। यानि कि त्यो कुरा सम्भव छ, व्रतबाट सबै कुरा सम्भव छ। तर अब यहाँनिर कम्प्रोमाइज गर्ने हो कि तपाईँ एकैछिन कम्प्रोमाइज, सरी है, कम्प्रोमाइज भनेको तपाईँ व्रतको सट्टामा त उपवास बस्दै हुनुहुन्छ, यानि कि नखाएर बस्नु भएको छ, अनि दिनभरि नाच्नुहुन्छ, दिनभरि गाउनुहुन्छ, पसिना बढी गयो, यानि कि पानी बढी गयो।
यो
अब त्यो बेलामा तपाईँले कसरी ब्यालेन्स गर्ने हो? यसमा फेरि अब म दिदीबहिनी सबैलाई प्रणाम गर्दै यसो गर्नुहोस् भन्ने कुरा भएन, ब्यालेन्स कहाँ छ त्यही भएर सोच।
त्यो बेला ध्यान गरेर बस्ने कि योग गरेर बस्ने?
एक्ज्याक्टली। त्यही भएर अब यो के छ भने पहिले तीज आध्यात्मिक साधना र शिव र शक्तिको मिलनमा अर्कै त्यो साइन्टिफिक, स्पिरिचुअल, फिलोसफिकल अर्कै लेभलमा थियो। अब तीज चाहिँ कहाँ गएर जोडियो? त्यसको साथसाथै सामाजिक र पारिवारिकमा जोडियो। खेतीपाती सकियो, माइत जाने बेला अब आयो, माइत गएकोलाई मिठो मिठो खाने बेला आयो, अनि मिठो मिठो खाऊ अनि रमाइलो गर, फेरि एक दिन चाहिँ फेरि भगवान्का नाममा व्रत पनि बस। यो सबै कुरा फेरि अब समाजसँग परिवारसँग जोडिने क्रम भएको हुनाले गर्दा यसका धेरै आयामहरू थपिए। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले यसो गर्नुहोस् भन्नुभन्दा पनि मैले निवेदन गर्दा व्रत बस्नुहोस् है। फेरि आजभोलि त फास्टिङ थेरापी भन्न थाले मनोचिकित्सकहरूले पनि, स्वास्थ्य विज्ञानका वेत्ताहरूले पनि fasting is a very good therapy भन्न थालिसके। अब यही कुरा पनि यस्तो छ कि फास्टिङ भने मान्छेलाई प्र्याक्टिकल लाग्छ, डाइटिङ भनेपछि प्र्याक्टिकल लाग्छ, निराहार भनेपछि मानवलाई सजा दिएको जस्तो हुन्छ।
हजुर
त्यही भएर कसरी ब्यालेन्स गर्ने, ब्यालेन्सलाई हेर्नुपर्छ।
हजुर। जस्तो अब विज्ञहरूको सम्मान, ऋषिमुनिहरूको सम्मान गर्नको लागि अब ऋषि पञ्चमीमा पूजा गरिन्छ, तर अब अहिले भन्दाखेरि चाहिँ त्यो अर्कै अर्थ लाग्ने अवस्था छ नि, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुभयो?
हो, त्यो चाहिँ सावधान हुनैपर्छ। अब हेर्नुहोस्, यस्तो चाहिँ के छ भने कि दीपकजी, सबभन्दा पहिला त कसैले पनि कुनै अपराध नगरोस्। एउटा त्यो श्लोक आउँछ कि विहितम अविहितम वा सर्वमेतत् क्षमस्व।
समस्या।
हे भगवान, मैले गरेका पापको लागि क्षमा गर। जय जय करुणाब्धे श्री महादेव शम्भो। मैले गरेका पापको लागि क्षमा गर। अनि अविहितम च, नगरेका कुनै पाप, नगरेका कुनै पाप भनेको त शास्त्रले दर्शनले कहाँसम्म भन्छ भने, साइकोलोजीले स्पिरिचुअलोजीले कहाँसम्म भन्छ भने, तपाईँले सपना पनि गलत कुरा देख्नु भएको छ भने that is also sin. यानि कि तपाईँले सपनामा गलत कुरा गरिराख्नु भएको छ भने तपाईँको मनमा still there is something wrong. तपाईँको अझै मन पवित्र भएको छैन। तपाईँको अन्तस्करण भन्छ कि वेदान्तमा मन, बुद्धि, चित्त, अहङ्कार, अन्तर्मन, अर्को भाषामा अन्तर्मन तपाईँको पवित्र भएको छैन भनेको जस्तै कुरा हो। अब यो त के छ भने कि पुरुषका पनि केही पापहरू हुन सक्छन् जानेर नजानेर, महिलाका पनि केही पाप हुन सक्छन् जानेर नजानेर। त्यही भएर पुरुष वर्गले पनि ऋषिहरूलाई सम्झेर के अरे चाहिँ आशीर्वाद माग्ने कहिले त जनै पूर्णिमाको दिनमा, दिदी बहिनीले पनि आशीर्वाद माग्ने, क्षमा याचना गर्ने। अनि यो फर्गिभनेस के अरे चाहिँ इन्टरनेसनल फर्गिभनेस डे त अहिले संयुक्त राष्ट्रसङ्घले मनाइराखेको छ।
होइन?
हजुर।
इन्टरनेसनल फर्गिभनेस डे सब मनाइराखेको छ, क्षमा याचना गर, क्षमा देऊ, क्षमा ल्याऊ भने चाहिँ उसले पनि मनाइराखेको छ भनेपछि त क्षमा भन्ने कुरा त धेरै ठुलो कुरा रहेछ। तपाईँको हाम्रो के अरे त्यो चण्डी दुर्गा सप्तशती, या देवी सर्वभूतेषु क्षमा रूपेण संस्थिता, मलाई क्षमा देऊ हे माता भनेर पुकार गर्दा तपाईँको एकदमै इमोसन लेभल एकदमै रिल्याक्स हुन्छ, ब्यालेन्स हुन्छ, तपाईँको पोजिटिभिटी बढ्छ, तपाईँको क्रिएटिभिटी बढ्छ। त्यो मानेमा सबले क्षमा माग्ने हो, पुरुषले पनि माग्ने हो, स्त्रीले पनि माग्ने हो। तर त्यो क्षमालाई पर्टिकुलर रजस्वलासँग मात्र जोडेर व्याख्या गर्ने बेलामा त्यसले नराम्रो सन्देश दिएको हो। रजस्वला त रजो धर्म हो। रजस्वला भनेको त रजस्वला नभइदिने हाम्रा आमाहरू, हाम्रा दिदीबहिनी भने त राम कहाँबाट आउँथे, कृष्ण कहाँबाट आउँथे, नामै त रजस्वला धर्म हो। चिन्तामणि कहाँबाट आउँथ्यो, दीपक कहाँबाट आउँथ्यो? रजो धर्म त नारीको नारीत्वको मातृत्वको परिचय हो। त्यसलाई चाहिँ नकारात्मक आँखाले हेर्नु हुँदैन। तर त्यो बेलामा गरिने सावधानीका कुरा त तपाईँको कोरोनाको बेलामा पनि सावधानी त हामीले अपनायौँ नि। सावधानी अपनाउनुहोस् तपाईँले, त्यो तपाईँ कसरी अपनाउनु त्यो तपाईँको कुरा भयो, तपाईँको परिवारको कुरा भयो। तपाईँले सावधानी चाहिँ अपनाउनु पर्छ। तपाईँले सावधानी अपनाउनुहोस् है। तपाईँको मेडिकल साइन्समा पनि सावधानी अपनाउँछन् नि, अपरेसन थिएटरमा जाने बेला सेतो लुगा लाउने हो कि हरियो लुगा लाउने हो कि भनेको जस्तै त्यो सेक्युरिटी हाइजेनिक पोइन्ट अफ भ्यूले गरिने कुरा छुट्टै कुरा भयो। तर त्यसलाई लगेर ऋषि पञ्चमीमा चाहिँ पाप पखाल्नका लागि त्यसरी त्यो रजस्वलासँग जोडेर जुन गरेको कुरा हो, त्यस्ता कुरामा चाहिँ हामी सावधान बन्नुपर्छ। हामी सबले ऋषिहरूलाई सम्झना गरेर हामी राम्रो बन्न चाहन्छौँ, हामी पवित्रताको साधनामा, हामी सात्विकताको साधनामा, सदाचारको मार्गमा हिँड्दैछौँ, हिँड्न चाहन्छौँ, हिँडिरहनेछौँ भन्ने कुराको वर्षमा एउटा बाचा पुरुषले जनै पूर्णिमाको बेलामा गर्ने, दिदीबहिनीहरूले ऋषि पञ्चमीको बेलामा गर्ने। ऋषि कति ठुलो कुरा। फेरि अब त्यसलाई अर्को फिलोसफीमा हेर्नुहोस् है, आमा पुज्ने हामी मातृ औँसी, बुवा पुज्ने हामी पितृ औँसी, गुरु पुज्ने हामी गुरु पूर्णिमा, श्रावणी गुरु पूर्णिमा, हाम्रा पितृहरूलाई पुज्ने। हेर्नुहोस् है, त्यो भनेको श्राद्ध, सोह्र श्राद्ध आउँदैछ नि, हाम्रो पितृहरूलाई पुज्ने, दसैँभन्दा पहिले सोह्र श्राद्ध पितृहरूलाई पुज्ने। फेरि त्यतिले मात्रै ऋषिहरूलाई पुज्ने। बाप रे बाप, मान्छेले आजभोलि बाजेको नाम भन्न गाह्रो मान्न लागिसक्यो। बाजे को हो तिम्रो, what is your father's name भन, बल्ल बल्ल भन्ला, what is your grandfather's name भनेपछि अब गाह्रो भइसक्यो। त्यस्तो बेलामा चाहिँ होइन है, हामीले हाम्रा चाहिँ पितृ मात्र होइन, हाम्रा ऋषिहरूलाई पनि सम्झाउनुपर्छ। हामी सबै गोत्र परम्पराबाट आएका छौँ। कोही भारद्वाज होला, कोही कश्यप होला, कोही अत्रि होला, कोही वशिष्ठ होला। त्यो ऋषि परम्परा यानि कि त्यसले त मान्छेलाई कति विशाल बनायो, कति अनन्त बनायो। Oh my God, I'm not a single creature, I have been blessed by many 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 levels, many layers भनेर तपाईँ त खुस हुने कुरा हो नि यो त। त्यो अनन्त ऋषिहरूसँग पनि म जोडिएको रहेछु है भनेर सोच्दा कति राम्रो कुरा।
हजुर हजुर
संयुक्त राष्ट्रसङ्घले त्यही कुरा, सेन्स अफ बिलोङ्गिङ भन्दा हामीलाई राम्रो लाग्ने, इन्टरकनेक्टेडनेस भन्दा हामीलाई राम्रो लाग्ने, संयुक्त राष्ट्रसङ्घले चाहिँ एकदमै त्यो रिलेसनसिप बिल्डअप गर, सेन्स अफ रिलेसनसिप भन्दा हामीलाई राम्रो लाग्ने, तर त्यही कुरा ऋषि पूजा गर भन्दा हामीलाई चाहिँ पाखे पाखे लाग्ने, हाम्रो पनि प्रब्लम छ।
हजुर हजुर हजुर। यहीसँग जोडिएको अब विभिन्न चाडपर्व छ। अब आजैको कुरा गर्दा आज उठ्ने बित्तिकै निमको पात खानु भनेर भन्ने रहेछ होइन। अब यो बाउखुवाउने औँसीको दिन, कुशी औँसीको दिन, अब कहिले मासको पात खाने दिन आउँछ, कहिले के खानुपर्ने होइन।
हो, कुसी औँसी।
हरेक चाडपर्व अनुसार केही न केही मान्छेको मुखमा परोस् भन्ने छ नि त। हो, यसलाई चाहिँ अझ भनौँ न परिमार्जन गरेर मान्छेलाई यो पोषणसँग जोडेर, मान्छेको जीवनसँग जोडेर निरोगी बन्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
दीपकजी, तपाईँले बहुतै राम्रो कुरा गर्नुभएको छ। मैले पनि सुरुदेखि त्यही कुरा गरेँ। हितभुक आयुर्वेदमा भन्छ कि हितभुक, मितभुक, ऋतभुक। हितकारी भोजन गर, मितभुक ठिक्क ठिक्क भोजन गर, ऋतभुक सिजनल। हेर्नुहोस् है, अब तपाईँको प्रश्न ठ्याक्कै सिजनलसँग जोडियो। हेर्नुहोस् है, अम्बा कहिले खाने, बेल कहिले खाने, तुलसी कहिले खाने, ल भन्नुहोस् त ल। पिपलको बोटमा गएर कहिले तपाईँको चाहिँ के अरे चाहिँ पानी चढाउने होइन। यावत कुरा तपाईँको कतै पानी चढाएर होला, कतै पिङ खेलेर होला, कतै त्यसको फल खाएर होला, कतै त्यसको सेवन गरेर होला, ठ्याक्कै ठ्याक्कै पारेको छ कि। तपाईँको एक्जाम्पलको लागि कहिले कार्तिकमा तपाईँको अमलाको रुखमुनि बसेर पार्टी गर्छन् होइन, वनभोज खाने चलन छ हामीहरूको।
हजुर, हो हो, पूजा हो।
जाडो जाडो सुरु होला नि, अब त्यो एउटा अमलाको बोट भनेको 10 के अरे चाहिँ के अरे निम्बु के अरे चाहिँ कागती बराबर हो। अब कागती भनेको क्यान्सरलाई समेत पनि निको पार्ने हो। हेर्नुहोस् है, अब यस्ता यस्ता कुराहरू छन् कि। अब दसैँको बेला आयो, वर्षमा कमसेकम एकपटक तपाईँले चाहिँ आफ्नो गाडीको त्यो सर्भिसिङ गराएको जस्तै वर्षमा एकपटक you have to have servicing of your body completely. Body servicing गर्ने तरिका के हो त, ठ्याक्कै वर्षको बिचमा कहिले त शरद ऋतुमा, कहिले त असोज महिनामा के गरिदिने, जमराको रस खाने। हामी के भन्यौँ, पुर्खाले दिएको विज्ञानलाई, सन्देशलाई, जीवन कलालाई, जीवन दर्शनलाई हामीले बुझ्न सकेनौँ। पाखे हामी भयौँ के, हामी चाहिँ पाखे हो। हामीले त्यसलाई मूल सूत्र, मूल दर्शन, मूल विज्ञान चाहिँ हामी नबुझ्ने, मनपरी गर्ने हामी। अनि मनपरी गर्दै जाँदा लास्टमा गएर हाम्रो पुर्खा त पाखे रहेछन्, पुर्खालाई पाखे भन्छ। जमराको रस खा बाबा, त्यो त ग्रिन जुस हो हैन। त्यस्तै तपाईँको अब जाडोको महिना आयो, हरिबोधिनी एकादशी। अब कार्तिक हरिबोधिनी एकादशीमा तपाईँले बल्ल अब तपाईँले अब तुलसीको सेवन गर्न पाउनुहुन्छ। तुलसीको पाँचै भाग तपाईँले सेवन गर्न पाउनुहुन्छ, डाँठ पनि, पात पनि, सबै त्यसको के अरे त्यो फुल पनि। अबदेखि हरिबोधिनी एकादशी, अब तपाईँले तुलसीलाई उखल्न पाउनुभयो पास, यानि कि अब जाडो सुरु भयो। अब तपाईँको रेस्पिरेटरी सिस्टममा अब तपाईँलाई निमोनिया होला, रुगा लाग्ला, खोकी लाग्ला आदि इत्यादि। अब त्यो बेला बढीभन्दा बढी तुलसीको पानी खानुस्, त्यसले तपाईँको बडीको हिटलाई मेन्टेन गरिदिन्छ, तपाईँको बडीलाई एकदमै चाहिँ ऊर्जावान बनाइदिन्छ। सबै कुराहरू पिपल भन्नुहोस्, अम्बा भन्नुहोस्, आँप भन्नुहोस्, मेवा भन्नुहोस्, कहाँ कहाँ के के। अब गणेशजीलाई लड्डु चढाउ भन्छ, गणेशजीलाई दुबो चढाउ भन्छ। लड्डु मिठो लाग्छ, लड्डु चाहिँ खाइराख्यौँ, दुबो चढायो, दुबो पनि खानु पर्दैन हामीले, लड्डु चाहिँ खाने, बजारबाट किनी किनी लगेर चढाउने, त्यो चाहिँ खाने। तर हामीले त गणेशजीलाई त दुबो पनि चढाएको नि। दुबो खानुस्, दुबो खानुस्, दुबो खाएको तपाईँले एक हप्तामा रिजल्ट पाउनुहुन्छ, ग्यारेन्टी जसले सुन्दै हुनुहुन्छ। दुबो खाएको एक हप्तामा तपाईँले रिजल्ट पाउनुहुन्छ। तपाईँको हातको यो के अरे यो कलर चेन्ज हुन्छ, गालाको लाली चेन्ज हुन्छ, तपाईँको पेटको सफाइ हुन्छ, तपाईँको घुँडासुँडा दुख्ने कहाँ कहाँ छन् त्यो ठिक हुन्छ, तपाईँको निद्रा राम्रो हुन्छ, तपाईँको पेट सफा हुन्छ, तपाईँको टोटल त्यो पर्सपेक्टिभ चेन्ज हुन्छ। दुबोमा त्यत्रो तागत छ के, दुबोमा त सबभन्दा बढी हाई भाइटालिटी पावर भन्छ कि, त्यो जीवनी शक्ति दुबोमा बढी छ। लड्डु चाहिँ हामी खानेमा दुबो खाँदैनौँ। दुबोमा हिँड्नुहोस्, क्यान्सरका रोगीलाई, असाध्य रोगीहरूलाई आजभोलि अर्थ थेरापी भन्न थाल्यो।
हजुर।
दुबोमा हिँड भन्छ, माटोमा हिँडो भन्छ, अनि यस्तो के अरे यो रेत जस्तोमा, बालुवा जस्तोमा हिँड भन्छ। अब पश्चिमी मुलुकको मान्छे अर्थ थेरापी भन्न लागे, त्यसैमा उनीहरूले डलर कमाउने भए अनि अर्थ थेरापी भनेर हाम्रो पुर्खाले माटोमा हिँड यो गर, दुबोमा हिँड भनेको त्यही त हो नि।
हजुर।
बिहान सूर्यलाई पानी चढाउ त्यही त हो नि।
हजुर।
हामी घरमै अट्याच बाथरुममा राख्ने बेला, टोयलेट राख्ने बेला गर्ने के।
हजुर। हजुर। अब अन्त्यमा जस्तो हामीले युवाहरूलाई अब यस्ता कुराहरू, आध्यात्मिक कुराहरू, यसका मूल्य मान्यताहरू, चल्दै आएका कुराहरूको यो चाहिँ हो वास्तविकता भन्ने कुराहरू बुझाउनको लागि चाहिँ समग्रमा यो काम चाहिँ हाम्रो अब संस्कृति मन्त्रालयले गर्नु पर्थ्यो होला अथवा हाम्रो कुनै राज्यको संयन्त्रले यी कुराहरू गर्नु पर्थ्यो होला, तर त्यो चाहिँ अलिकति अभाव जस्तो देखिन्छ होइन। यी कुराहरूको शिक्षा मन्त्रालयले नै एउटा विभाग बनाउनु पर्थ्यो होला।
यसको पहिलो दीपक, यसको पहिलो उत्तर के हो भने मैले अमेरिकामा पनि बराबर लगभग लगभग मेरो 80% प्रवचनमा मैले दुई अक्षरको एउटा शब्द प्रयोग गरेँ, किन किन सोध्नुहोस्, बार बार किन किन किन, until you don't answer why you are not right, you have no right to die भनेर समेत मैले अमेरिकनलाई पनि मैले त्यहाँ युनिभर्सिटीहरूमा मैले च्यालेन्ज गरेर पोजिटिभली नमस्कार गरिदिएँ।
हजुर। हजुर।
हामीले किन भन्ने प्रश्न खोज्न सकेनौँ। मन्त्रालयमा मन्त्री बसेको छ, म किन मन्त्री भएँ? सचिव बन्नको लागि कत्रो नाटक गर्छन् होइन, लोकसेवामा नाम निकाल्न कत्रो गाह्रो छ, लफडा छ, म किन सचिव भएँ? स्कुल चलाउने प्रिन्सिपल किन उसले स्कुल चलायो, किन ऊ प्रिन्सिपल भयो? विवाह गर्छन्, ए रातभरि नसुतिकन के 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 आकाश झार्छु, तारा झार्छु, सबै झार्ने कुरा गर्छन्। ल भन्नुहोस् त, ल बिहा गर्छन्, किन बिहा गरे? दीपकजी, मेरो भेरी क्लियर एन्सर, यदि हरेक पतिले, हरेक पत्नीले, हरेक टिचरले, हरेक प्रोफेसरले, हरेक सचिवले, हरेक कर्मचारीले, हरेक समाजको अगुवाले, समाजसेवीले, शिक्षासेवीले, धर्मसेवीले, राष्ट्रसेवीले किन भन्ने प्रश्नमा इमान्दार भइदियो भने कुनै पनि युवा विचलित हुँदैनन्, कुनै पनि बच्चा विचलित हुँदैनन्, कुनै पनि बच्चा दुर्व्यसनमा फस्दैन, कुनै पनि किशोर किशोरी मोबाइल लभ गरेर आफ्नो आमा बुवालाई दुखी बनाएर झ्यालबाट हाम फालेर भाग्दैनन्, कुनै पनि युवाले, कुनै पनि किशोरले डोरी लगाएर झुन्डेर मर्दैन। कुनै पनि आमा बुवाले किन भन्ने बारेमा सचेत भएर आफ्ना बच्चा बच्चीलाई गाइड गरिदियो भने कुनै पनि बच्चा बच्चीले आफ्नो धर्म, संस्कृति, संस्कार, नेपाली माटोप्रति विद्रोह गर्दैनन्। हो, त्यो किनमा हामी जानु परेको छ। हामी किनमा जान सक्यौँ भने बल्ल बच्चा बच्चीहरू पनि हामीपट्टि आउँछन्। त्यही भएर म त अहिले के भन्छु भने बच्चा बच्चीलाई, युवाहरूलाई दोष दिने भन्दा पनि पहिले शिक्षकहरूलाई दोष छ, यहाँका अभियन्ताहरूलाई, अभिभावकहरूलाई र यी तपाईँका चाहिँ कर्मचारी भनाउँदाहरूलाई, नेता भनाउँदाहरूलाई, ठुला भनाउँदाहरूलाई दोष छ। हामी सब त्यो किनको एन्सर खोजौँ। बच्चे मन के सच्चे। म 40 वर्ष, मेरो जन्मस्थल दाङ हो, 40 वर्षदेखि म काठमाडौँ बसेर विद्यापीठ, गुरुकुल, आश्रम, अनाथालय, नारी केन्द्र, दलित सेवा केन्द्र आदिको माध्यमबाट सेवा गरिरहेको छु। देश विदेशको भ्रमण भइराखेको छ। बच्चे मन के सच्चे, यिनलाई तपाईँ जे दिनुहोस् यिनी लिन्छन्। यी बिचरा त यसै पागल भएका छन्, यिनी सहारा नपारे बाहिरबाट यिनी क्रूर देखिन्छन्, बाहिरबाट अभद्र देखिन्छन्, बाहिरबाट चर्का देखिन्छन्, टर्रा देखिन्छन्, पीडा देखिन्छन्, अलि अलि चाहिँ झोकी टाइपका देखिन्छन्, तर यिनी कोमल छन्। यिनलाई साँच्चीकै त्यो psychological counselling with very nice wisdom, with pure wisdom चाहिएको छ। र यही चाडबाडलाई मात्र पनि हामीले प्रयोग गर्यौँ भने हामीले धर्म, संस्कृति, संस्कारलाई कहाँ लाने हो त? मनोविज्ञानमा लाने हो, जीवन विज्ञानमा लाने हो, समग्र राष्ट्र परिवर्तन, समाज परिवर्तनको विज्ञानमा लाने हो, सारा विश्वलाई नै एउटा अब त वसुधैव कुटुम्बकमको बेला हो नि, अब त त्यहाँ लाने हो। र यी बच्चा बच्चीलाई हामी त्यहाँ लान सक्छौँ, किनकि बच्चा बच्चीको अबको लागि फेसिलिटी हाई छ, उनको लागि टेक्नोलोजी हाई छ। उनले अब पानी भर्नको लागि तपाईँको 4 घन्टा उनलाई हिँड्नु पर्दैन, स्कुल पुग्नुको लागि झोला बोकेर 2 घन्टा उसलाई हिँड्नु पर्दैन। उसँग प्रशस्त पोटेन्सियलिटी पनि छ, प्रशस्त रिसोर्सेस पनि छ। तर हामी सबै यसमा किन भन्ने प्रश्नमा इमान्दार हुन सक्नुपर्छ। र नेपालका अभिभावकहरू, चाहे त्यो मन्त्रालयवाला हुन्, चाहे पार्टीवाला हुन्, चाहे शिक्षावाला हुन्, चाहे मन्दिरवाला हुन्, चाहे गुम्बावाला हुन्, चाहे चैत्यवाला हुन्, चाहे बिहारवाला हुन्, चाहे जो हुन्, यी सबै हरेक धर्म हरेक सम्प्रदायको जो जो छन् उहाँहरू कोही पनि यसमा चाहिँ साँच्चीकै जति इमान्दारिता चाहिएको थियो त्यो पुगेको छैन। किन? That's not my question.
हजुर, धेरै धेरै धन्यवाद छ। यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दीपकजी धन्यवाद छ, सबैलाई नमस्कार छ, शुभकामना छ। जिन्दगी तपाईँको हो, राम्रोसँग बाँच्नुहोस्, असम्भव केही छैन। यो आकाश तपाईँको, चन्द्र सूर्य तपाईँको, नेपाल तपाईँको, माटो तपाईँको, भविष्य तपाईँको, वर्तमान तपाईँको। And remember, no one can knock you down, it's only you. No one can make you unhappy until you don't decide yourself to be unhappy. No one can make you angry until you don't decide yourself to be angry. याद राखौँ, धर्मलाई केवल किताबमा नबाँधौँ, धर्मलाई जीवनमा ल्याउँ। बुद्धले अप्पदीपो भव भने आफै दीपक बनौ, चेन्ज your self. हाम्रा ऋषिहरूले आत्मान विद्धि भने नो your self, आफूलाई आफै सम्हाल्नु, सेल्फ म्यानेजमेन्ट। असम्भव केही छैन, गाह्रो केही पनि छैन। यति सुन्दर जीवनलाई, यति सुन्दर जीवन यात्रालाई ससाना कुराको कम्प्लेन लिएर पहाड खस्यो भने जस्तो हाहा र हो हो गरेर केही पनि खसेको छैन। Just wake up. हाम्रा वेदान्तमा भन्छ नि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, I am the infinite one, I am the divine one, I am the potential one, I am the complete one, I am that भनेर जुरुक्क उठ्नुहोस्। असम्भव केही छैन, भित्रै उज्यालो छ। सबैलाई शुभकामना छ, आशीर्वाद छ। दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई नमस्कार छ, धन्यवाद छ। र दीपकजी र हाम्रो समग्र सीआईएन टिमलाई जय होस्।
हजुर, उहाँ हुनुहुन्थ्यो हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम र विश्व ओमकार एकता अभियानका प्रमुख। उहाँका धेरै सङ्घ संस्था छन्, धेरै संस्थाको नेतृत्व गर्नुभएको छ, विश्वभरि नै यो आध्यात्मिक अभियान सञ्चालन गरिरहनु भएको छ। डाक्टर चिन्तामणि योगी, उहाँलाई धन्यवाद दिँदै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राजभारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालको अर्को अङ्कमा यस्तै विविध छलफल लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्कार, शुभ दिन।